उहाँहरू चाहिँ सबैलाई हेल्प गरिदिनुहोस् भन्नु।
आयु लामो होस् मेरो नाति।
धेरै मिठो याद।
तपाईँले मलाई यति सहयोग गर्नुभयो।
धेरै राम्रो भयो।
बचाउनु सक्दैन जस्तो लागेको थियो।
च्याक, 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 च्याक। हेलो, नमस्ते, फ्याबुलो टास्टीले दर्शन। Welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज छ 23rd April, vote day है। आज चाहिँ बिहानी बिहानी गएर केटाले झ्याम्मै भोट लगाइदियो दिल खोलेर है। अनि भोट लाउनु जाँदाखेरि चाहिँ धेरै साह्रो हाम्रो युट्युब परिवारहरू भेटघाट भएको थियो। हजुरहरूलाई एकदम यो मुटुबाट झ्याम्मै माया, यसरी नै सपोर्ट सधैँ नै बर्साइराख्नु होला। अनि कतिजना परिवारले त होइन, सरहरूले फोन गरेर उहाँहरूको ड्याड ममहरूलाई भन्नुहुँदै थियो क्या, बसन्त भ्लग्स मेरो अगाडि छ यसरी भन्नुहुँदै थियो। एकदम thank you, thank you so much भन्न चाहन्छु हजुरहरूलाई है। अनि छिरिङ वाङदी सरले फ्रम सोनादाबाट 60,000 क्यास पठाइदिनु भएको छ मलाई है। यो पैसा चाहिँ उहाँको छोराको 1 मेमा चाहिँ बर्थडे है। उहाँको छोराको नाम चाहिँ हो कर्मा फुन्चुकको चाहिँ बर्थडे है, नानीको चाहिँ। अनि happy birthday to you, happy birthday to you, happy birthday dear Karma, happy birthday to you. छोरालाई एकदम धेरै नै ब्लेसिङ्स होस् भरभरकै। अनि हाम्रो छिरिङ वाङदी सरको पुरा परिवारलाई पनि ब्लेसिङ्स होस् है। तपाईँहरूलाई मात्रै होइन, अहिले जतिजनाले हेरिराख्नु भएको छ तपाईँहरूलाई धेरै नै ब्लेसिङ्स होस् है, त्यही नै भन्न चाहन्छु। अनि हजुरहरूले फुल सपोर्ट गर्नुहोला बसन्त भ्लगलाई, किनभने भ्लग बनाउनु पनि मेहनत चाहिन्छ है। लाइक गर्नुभएको छैन, लाइक पनि ठोकिदिइहाल्नु होला है। अनि त्यही नानीको बर्थडेमा खुसीमा होइन, कसैलाई केही राम्रो होस्, निडी पिपलहरूलाई, कसैको घर उज्यालो होस्, केही हल्का होस् उहाँहरूलाई, त्यो भयो भने चाहिँ अब नानीलाई पनि धेरै ब्लेसिङ हुन्छ, उहाँको परिवारलाई पनि भनेर उहाँ सरले 60,000 पठाइदिनु भएको छ। तर यो 60,000को हजुरले हिसाब राख्नु पऱ्यो, कहाँ कति कति दिन्छु भनेर होइन। त्यसपछि अर्को चाहिँ छ लक्जमबर्ग फ्यामिलीको। अस्ति उहाँहरूको पनि मैले 1 लाख रुपियाँ रिसिभ गरेको थिएँ होइन। त्यो 1 लाखबाट मैले बाँड्दै बाँड्दै गरेर सबै नै हजुरले मिस गर्नुभएको छैन, भ्लग मिस गर्नुभयो भने चाहिँ हजुरले बुझ्नै हुँदैन हिसाब। अनि अहिले चाहिँ मेरो लक्जमबर्ग फ्यामिलीको चाहिँ 75,000 क्यास छ, त्यहाँबाट पनि हिसाब बुझ्नु होला। आज यहाँ दुइटाबाट लगेर जाँदैछु, कति लगेर जाँदैछु मलाई त्यो थाहा छैन, तपाईँहरूले त्यो चाहिँ मस्तै भ्लगमा हेर्नु पऱ्यो हो। अनि आज चाहिँ मैले के गर्नु आँटेको छु भन्दाखेरि चाहिँ नि, ब्रान्ड न्यू सुज लाउनु आँटेको छु। हुन चाहिँ यो सुज किनेको चाहिँ अब कति साल भइसक्यो होइन। एडु, वाउ, वाउ, हेर्नु। नतुन सुज, नतुन हो। यो सुज चाहिँ मैले कहिले किनेको तपाईँहरूलाई, किन किनेको भन्दाखेरि चाहिँ लाउनै किनेको, किन्नु त, तर यो सुज चाहिँ अब मेरो चाहिँ अब सपना थियो नि त एउटा, ब्रान्ड न्यू फर्चु निकाल्छु भन्ने होइन। अनि ब्रान्ड न्यू फर्चु निकाल्छु, निकाल्दाखेरि चाहिँ यो जुत्ता नयाँ लगाएर चाहिँ गाडी सोरुमबाट बाहिर निकाल्छु भनेर सोचेको थिएँ, तर सपना सपनै रह्यो है। त्यस्तो हुँदो रहेछ। हर घडी बदल रही है धूप जिन्दगी, हर पल यहाँ जी भर जियो, जो है समा कल हो न हो, कल हो न हो भनेर चाहिँ आज लगाइदिइहालेको अब हो है। अनि आज चाहिँ केटा चाहिँ कहाँ जाँदैछ भन्दाखेरि चाहिँ तलनिर हाम्रो, कस्तो नाम नाको, नवीन विश्वकर्मा दाकोमा है। उहाँलाई पनि धेरै निडी छ, प्रब्लम छ, बिमारी छ, बुढी आमा छ होइन है। हजुरहरूले बोरिङ नमान्नु होला है, सपोर्ट सहयोगै गरिदिनु होला भन्न चाहन्छु है। पैसाले नगरे पनि भ्लग हेरेर सेयर गरेर गरिदिनु होला। म पनि अझै धेरै ठुलो भयो भने त केही न केही राम्रै गरौँला कसैको लागि भन्ने नै छ मेरो सपना है। या अब यो नयाँ सुज लगाइहालौँ न त होइन। अब यसको भित्रको खपेटाहरू निकालिदिएको है। ल, अलिकति छ्याक्क लगाइदिइहाल्ने है। न्यू सुज लगाएँ है केटाले, हेर्नुहोस् दामी छ। छ्याक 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 छ्याक। Okay, let's go. छ्याक्कै क्याप लाउनुपर्छ अब अलिअलि हुन्छ, घाम त निक्लिँदैछ तर पनि फेस पुरै त मेरो त बिग्रिसकेको छ होइन। त्यस्तै कुरा क्यास यहाँ छ है, जाँदैछु म तलै। हजुरले नि भ्लग हेर्नु भएन भने नि टाइम पायो भने चाहिँ चलाएर छोडिदिनु क्या, फुल भिडियो है, चल्नु दिनु। एउटा भए पनि भ्युज बढ्छ नि त है, मलाई अलिकति जोस आउँछ, काम गर्नु मनपर्छ है। अब यो काम गरेर त मैले कसैलाई जोतेको ढाँटेको त छुइनँ नि त है। कतिजनाले खुसीले पैसा पठाइदिनुहुन्छ, भाइ तिमीले दुःख गर्दैछ भनेर होइन। त्यो पैसाहरू चाहिँ राख्छु, गाडीमा तेलहरू हाल्छु, मेन्टेनेन्स गर्छु। अब अलिकति बेसी भइहाल्यो भने, उफ्रिहाल्यो भने कन्तुरमा सेभिङ पनि गर्छु होइन। त्यही हो कथा चाहिँ है। या, let's go. आज हेर्नुहोस् न कति सुनसान छ क्या, सन्नाटा छ, सन्नाटा। ए अनि एडभान्स ह्याप्पी बर्थडे है त हाम्रो कर्मा फुन्चुक नानीलाई है, advance happy birthday to you भन्न चाहन्छु। अनि हाम्रो छिरिङ वाङदी सरले चाहिँ के 1 तारिकै पठाइदिउँ नानीको भन्नुहुँदै थियो नि त बर्थडेको दिन होइन।
अनि मैले उहाँलाई भनेँ होइन, अब ब्लेसिङ भन्ने चिज त अब सधैँ नै भइरहेको हुन्छ नि त, अहिले पनि भइरहेको छ नि त होइन, राम्रो गर्नेलाई राम्रो हुनेलाई त अलवेज ब्लेसिङ्स हुन्छ नि त सधैँ नै भरि। अनि मैले भनेँ सरलाई अब होइन उहाँहरूलाई निडी छ है, अब दियो भने पनि राम्रो हो, तपाईँ खुसी भन्दा चाहिँ या ओके भनेर चाहिँ झ्याम्मै पैसा पठाइदिनु भयो क्या है। त्यस्तै हो कुराकानी। अनि एउटा गाना गाइदिउँ तपाईँहरूलाई। धेरै धेरै आउँछ मनमा तितो मिठा झल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर है। Yes, okay then let's go to Boom Boom. केटा चाहिँ पुग्यो रौसेतिर है। अनि यहाँ आमालाई ठ्याक्कै भेट्यो।
हजुर।
ल आमा ढोक, कहाँ जानुभएको?
भाग्य माने हुनु कस्तो न ऊ यहाँ जोर धारा भन्छ कहाँ हो कहाँ हो।
ए भोट लाउनु
हुन्छ खै भोट लाउनै पर्ने हो क्या।
जाउँ जाउँ।
नातिनी पनि आउँदैछ नि, म एक्लो त कहाँ सक्छु र।
ए हजुर। अनि हजुरहरूलाई नयाँ जुत्ता लगाएको लौँ क्या, मैला लाग्छ होला जस्तो लाग्छ नि, त्यस्तै भइरहेको छ मलाई, मैला लाग्ला जस्तो लागिरहेको छ।
त्यही त। हो नि, माया लाग्छ नि। आउन जान त म बसिहाल्छ नि।
आमाले फेरि अर्कै कुरा गर्नुहुँदैछ हो।
त्यही त, मलाई पनि त याद आउँछ बिहान बेलुका।
के को याद आउँछ आमा?
अब तपाईँले यसो अब बुढाबुढी मान्छेलाई छोरा यस्तो छ भनेर बुझिदिनु हुँदैछ, याद गर्नु हुँदैछ।
हजुर हजुर हजुर।
अन्त
दाजु बसिरहनु भएको छ होला।
ढल्केको छ अहिले।
ए हुन्छ हुन्छ। योपालि चाहिँ भोट मलाई दिनु ल आमा, बसन्त भ्लग्स लेखेकोमा लगाइदिनु ल। ल कि नलाउने मलाई?
खै आँखा देखिँदैन कता कता, ए आँखा देखिँदैन।
मलाई लगाइदिने हो कि न मलाई नलाउने?
अब कता कता हुन्छ हुन्छ लाउने।
होइन। हेलो दा, के छ दा खबर? नमस्कार दा, नमस्कार। ल घुसी मिलाउ झ्याम्मै।
बत्ती बाल्नु।
ल अब अँध्यारै हुँदो रहेछ, फेरि चस्मा खोलिहाल्छु ल।
हजुर हजुर, होइन बत्ती बाल्नुपर्छ नि।
हेलो नमस्ते।
भाग्य माने हुनु।
ए आमालाई त अघि ढोकेँ नि, भाउजूलाई नमस्ते गरेको हौ।
ए हजुर,
बस्नुहोस् न। अँ यति है, लाइट अरू छैन है?
होइन नि, यो त उयसको छ, चारजनको दिनमा।
ए ठिकै छ ठिकै छ ठिकै छ, हुन्छ बस्नुहोस् न। पक्रिदिनु, टक्कै देखाइदिनु ल, अम्लेर निकाल्नु है तपाईँहरू हो।
हुन्छ।
आज चाहिँ तपाईँहरूको लागि फेरि बिट्टा लिएर आएको छु मैले, खतरै हेरिहाल्नुहोस् कस्तो छ।
हजुर
आमामा उसको पनि खत्रै छ हो। पहिला गन्छु ल म ल, कति चाहिँ छ है यसमा है।
हुन्छ। यो बिटा अब मेरो छोरा जातिर भएन भने त भइगयो नि, ठुलो कुरो त होइन अहिले त।
हजुर हजुर गन्छु एकछिन आमा, पहिला गन्छु ल। हेर्नुहोस् है हजुरले, दिदी देख्दैछ मजाले है।
हजुर, एकदम।
दुईवटामा 1000 हजुरलाई थाहा होला।
हजुर।
1 2 3 4 5 6 7 8 9 10 है। यहाँनिर छ तपाईँको झ्याम्मै 10,000 रुपियाँ लक्जमबर्ग परिवारले पठाइदिनु भएको, बाहिर देशबाट छोराछोरीहरूले।
हजुर। ए बाहिर देशबाट? ए छोराछोरीहरूले?
के भनिदिनुहुन्छ लु भनिदिनुहोस् यसको पहिला, ल ल भनिदिनुहोस् आमा।
ओ धन्यवाद नानी हो, तिमीहरूले मेरो एउटा छोरा छ, दुधी भाइ छोरा मरेको, बुढा मरेको, म पनि कमजोरी छु, बुढी भइसकेँ। एउटा छोरा छ 40 वर्षको, मर्नु बाँच्नु भइरहेछ। यहाँ अब भाइले यताउता गरेर हेरिदिनु हुँदैछ। तपाईँहरूलाई धन्यवाद छ धेरै धेरै। मेरो धर्म छ, तपाईँलाई धर्म होस्। यो दाजु बाँच्यो भने म फेरि दाजु उपकार गरेर जाति भयो भने तपाईँलाई फेरि सम्झिन्छु म बिर्सिदिनँ। अब छोराभन्दा ठुलो पैसा त होइन, गुहार माग्दैछु अहिले मैले। नानी हो, तिमीहरू राम्रो होस्, रोग कष्ट नलागोस्, भगवान्ले तिमीहरू राखौँ, आयु लामो होस्। मेरो नाता नातिनी छोराछोरीहरूलाई एकदम रोग कष्ट चाहिँ नलागोस् है। पैसा रुपियाँ त हातको मैलो हो। छोराछोरीलाई रोग कष्ट लाग्यो भने एकदमै दुःख हुन्छ, पिर हुन्छ। अब उसले पनि खाना खाइदिँदैन, म पनि खानु मन लाग्दैन। म धरै बिमारी हुन आँटिसकेँ। अब यो जाति भयो भने त मलाई पनि त खुसी लाग्छ, जसरी भए पनि जाति पारिदिनुहोस् नानीहरूले। तपाईँहरूलाई म बिहान बेलुका सम्झना गरिरहन्छु। धन्यवाद नानी।
हुन्छ हुन्छ आमा, ल अब अर्को गन्छु ल। ल फेरि ल टक्कै देखाइदिनुहोस् है मलाई।
हजुर
हुन्छ।
यो चाहिँ अब कसले पठाइदिनु भयो फेरि हो?
हजुर हजुर, यो नाम चाहिँ भन्नु
भन्छु म, भन्छु ल नाम।
बिर्सिहाल्छु म त नाम।
हजुर यो चाहिँ तपाईँको छिरिङ वाङदी सरले, छिरिङ वाङदी शेर्पा फ्रम सुनादाबाट।
हजुर।
उहाँको छोराको चाहिँ 1 मे, मे 1 तारिकको दिन चाहिँ बर्थडे। उहाँको छोराको नाम चाहिँ हो तपाईँको कर्मा फुन्चुक, छोराको बर्थडे हो। हजुर, नमस्ते। कति पठाइदिनु भएको छ गनौँ है यसमा ल। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30। यहाँनिर पठाइदिनु भएछ तपाईँलाई झ्याम्मै 30,000 रुपियाँ।
ए, 30,000?
30,000। त्यो अघि 10सँग कति भयो? 40,000 भयो। अस्ति कति छ तपाईँकोमा?
15,000 छ।
हो, 40 भयो, यता 55।
छोरै हो नि, म त कहाँ जाने?
55,000 क्यास भयो हो। अझै पनि अब तपाईँहरूलाई कसै परिवारले पठाइदिनुमा अलिक जम्मा होस् पैसा, 1 लाख जस्तो भयो भने सजिलो पर्छ।
ए, जम्मा हो नि, हो।
भरे त्यहाँ लगेर आधा गोल्चो भयो भने।
आधा गोल्चो अब घरिघरि
यो पैसा चाहिँ तपाईँले खर्च गर्नु भएन।
भएन।
अस्तिको त अलिअलि रासन पानी ल्याउनु भयो होला, दबाई पानीहरू ल्याउनु भयो हो।
मलाई थाहा छ।
कर्मा फुन्चुक।
कर्मा फुन्चुक।
नानीको चाहिँ बर्थडे है।
नानीको बर्थडे रहेछ।
1 तारिक आशीर्वाद दिनु, छोराको बर्थडे।
धन्यवाद। अब मेरो पनि छोरालाई
एडभान्स बर्थडे है।
उसको नाम चाहिँ के?
कर्मा फुन्चुक, छोरा, सानो नानी।
कर्मा फुन्चुक।
फुन्चुक।
राम्रो होस्, भाग्यमानी हुनु, रोग कष्ट नलागोस् हो, बोजूले दिएको आशीर्वाद लागोस्, ठुलो कुरो रोग कष्ट नलागोस्, नानीलाई ठुलो भएर पढेर एकदम ज्ञानी होस्, बाउआमालाई एकदम शान्ति दियोस् नानीले। धन्यवाद छ नानी। अब के गर्नु, छोराछोरी भएपछि अब स्याहार गर्नै पर्छ। मेरो पनि हो, चार चार भाइ छोरा, दुई दुई भाइ छोरा मऱ्यो, बुढा मऱ्यो। अहिले लास्टमा दुई भाइ छ, कान्छो छोराले यसो कुली काम सुली काम, त्यसको दुईजना नानी छ। अब एउटा अब आमा छोरा यहाँ छु।
होइन, सबैजनालाई अब सोचेको सम्झेको कुराहरू पुरा होस्, आशीर्वाद दिइराख्नु नि, भइहाल्छ नि, होइन? यही त हो। अब तपाईँहरूलाई राम्रो छ भने कोही बेला तपाईँले सहयोग गरिदिनुहुन्छ, होइन?
धेरै धेरै धन्यवाद छ, नमस्कार छ। तपाईँहरूलाई रोग कष्ट नलागोस्। यो मेरो सहारा गरेकोमा सहायता गर्नुभएको छ, तपाईँहरू धर्म होस्, भगवान्ले हेरुन्। बिहान बेलुका म सम्झना गर्छु पूजाहरू गर्दा। भक्कै मानी हुनु है नानी हो, तपाईँहरू मेरो छोरालाई जसरी भए पनि बचाइदिनुहुन्छ।
हुन्छ, होइन? ल, दाजुले पनि भन्नुहुन्छ होला नि त है।
नमस्ते।
लु नवीन दा, दिल फाड्के भनिदिनुहोस्, के के भनिदिनुहुन्छ। आज तपाईँलाई 40,000 पठाइदिनु भयो लकजब फ्यामिली र सुनादा फ्यामिली, दुईजना परिवारले।
सुनादा फ्यामिलीलाई धेरै धेरै धन्यवाद छ। अहिले मैले आमालाई हेर्नु पर्नेमा मलाई आमाले उल्टा हेरिरहेको छ, गुमुच स्याहारिरहनु भएको छ। र तपाईँले मलाई यति सहयोग गर्नुभएकोमा तपाईँलाई धेरै धेरै मेरो हृदयबाट धन्यवाद छ। यति भन्दै म त बोल्नु सक्दिनँ मान्छे। तपाईँलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हुन्छ, हुन्छ दा। अनि अब भाउजू के भन्नुहुन्छ तपाईँ?
के चाहिँ भन्नु?
के भन्नु मनपर्छ अब तपाईँ? कि तपाईँ भन्नुहुन्छ? भनिदिनुहोस् दिल खोलेर। अब हाम्रो परिवारले हेरिराख्नु भएको छ, तपाईँहरूको परिवारलाई पठाइदिनु भएको, होइन?
धन्यवाद।
एकछिन है, ए दाजुको पनि लाउनुपर्छ? फ्यास फ्यास गरिहाल्नुपर्छ। ए, अस्तिकै पैसाहरूले ल्याउनु भयो होला, होइन? हो?
टोइलेटको
लु।
धेरै धेरै धन्यवाद, तपाईँहरूले एकदम सहयोग गरिदिनु भएकोमा धेरै धन्यवाद छ। अब हामीले त सोचिसकेको थियो, हामीले दाजुलाई बचाउनु सक्दैन जस्तो लागेको थियो। अहिले अब तपाईँहरूले यसो सपोर्ट गर्दा हामीले सक्छ जस्तो लाग्दैछ, होइन? तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले अझै पनि तपाईँहरूले सहयोग गरिदिनु भने धेरै ठिक ठिक बनाउनु सक्छौँ होला। अब त्यस्तो लाग्नु थालिसक्यो। अब हामी त के भन्नु, हामी त अब पैसा रुपियाँ सकाटुन सकेर बसेको हो, हामी त हरेस खाएर बसेको हो। र पनि तपाईँहरूले अहिलेसम्म सहयोग गरिदिनु भएकोमा चाहिँ अलिकति हामीलाई पनि आँट आउनु थाल्यो। हामीले बिमारीलाई बचाउँछौँ कि भनेर आँट लाग्नु थालिसक्यो। धेरै धेरै धन्यवाद। अब म त के बोल्नु, यति नै हो।
हुन्छ, हुन्छ भाउजू, हुन्छ। अन्त आमा, त्यो टोइलेटको सिट लिएर कस्तो भयो अहिले?
टोइलेट गर्नु सजिलो भएको छ।
पहिला त अप्ठ्यारो थियो नि, होइन?
अहिले पहिला त बेन्ची काटेर बनाएको थिएँ, अहिले नानीले ल्याइदिनु भयो टोइलेट काटेर। टोइलेट अब हो, आन्टीले पठाइदिनु भएछ, नानीले बोकेर त्यत्रो भारी ल्याइदिनु भयो। अहिले सजिलो भएको छ नि।
त्यो गार्बेज ब्याग लाउनुपर्छ त्यसमा, हो? हुन्छ त, त्यसो भने जान्छु पनि ल म, ल, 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 राम्रोसँग बस्नु ल, ल, हेरौँ न के हुँदो रहेछ ल।
पानी ल्याइदियो नि त।
होइन, भयो भयो, पानी सानी केही नखाने, पुरा खाएर आएको। ल आमा, लु ढोक।
धन्य भाग्यमानी हुनु।
भाइ पनि साह्रै भाग्यमानी हुनुहुन्छ। भाग्यले गर्दा यहाँसम्म ल्याइदिनु भयो होइन। तपाईँले अब तपाईँलाई चिनेको पनि छैन हामी।
हजुर।
तपाईँ आफ्नो मान्छे पनि होइन, होइन? तपाईँले एकदम राम्रो गरिदिनु भयो। तपाईँलाई राम्रो होस्, आयु लामो होस्, रोग कष्ट नलागोस् मेरो भाइलाई होइन। सधैँभरि यसरी हाँसी खुसी बसोस् मेरो भाइ। Thank you.
हुन्छ लु, नानालाई पनि झ्याम्मै ढोक्छ। त्यो चस्मा लाएर हिँड है, म तल पक्रिँदैन होला नि मलाई मान्छेहरूले।
पक्रिँदैन।
यस्तो देखेर होइन, अहिले अचम्म भयो क्या। आउँदै थिएँ नि त मैले, दुईजना दुईजना ब्युटी ब्युटी बहिनीहरू प्यारापेटमा बसिरहेको रहेछ कि, दुईजना मात्रै, म पनि खालि पट्ट क्रस भयो कि मलाई देखेर त हाँस्छ, लडी लडी पो हाँस्यो। तर्साउने जस्तो देखेको छैन होला नि मलाई।
देखेको छैन।
हुन्छ है आमा, ल जा गयो, ल बाई। हुन्छ है, हुन्छ, हुन्छ बाई, हुन्छ। हस्। ल है त लागेँ। लक्जमबर्ग फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद है। अनि छिरिङ वाङदी सरको पुरा परिवारलाई पनि धेरै धेरै धन्यवाद, धेरै नै सहयोग पुग्दैछ है। अब उहाँहरूको कति 55,000 भइहाल्यो, वान जस्तो भयो भने चाहिँ हस्पिटल लानुहुन्छ होला, हुनु नै हो। अब कति खर्च लाग्छ तपाईँहरूलाई थाहा नै छ है, एकपल्ट सर घरबाट निकालेपछि। अनि लक्जमबर्ग फ्यामिलीको चाहिँ अब मेरोमा कति छ पैसा अहिले नै भनिदिइहालौँ, 65,000 क्यास छ है। अनि छिरिङ वाङदी सरको चाहिँ 30,000 क्यास छ। त्यसको चाहिँ हजुरहरूले हिसाब मतलब भ्लग हेर्दै गर्नु होला, त्यसपछि बुझ्नुहुन्छ। अनि लक्जमबर्ग फ्यामिलीले चाहिँ 65,000मा चाहिँ 5,000 चाहिँ तपाईँले राख्नुहोस् है, राख्नैपर्छ तपाईँले भनेर दिनुभएको छ। अनि पुरा लक्जमबर्ग फ्यामिलीलाई धन्यवाद भन्न चाहन्छु। अनि अब चाहिँ उहाँहरूको 60,000 हुन्छ है त, लक्जमबर्ग फ्यामिलीको चाहिँ भनिदिइहालेको। त्यो 60,000 कहाँ पुऱ्याउनु पर्ने त्यो बुझाउँदाखेरि हजुरलाई बताउँला। या let's go है त, घाम पनि लाग्यो हल्का है। त्यही सबैजनालाई धेरै धेरै धन्यवादै भन्न चाहन्छु है त, होइन। Thank you very much है हाम्रो छिरिङ वाङदी सरलाई पनि, अनि छोरालाई धेरै ब्लेसिङ्स होस् नानीलाई, त्यो भन्न चाहन्छु है। ल है त, यस्तै छ यताको नजारा। यहाँ चाहिँ हाम्रो प्यारो भाइ युट्युब फ्यामिली झ्याम्मै भेट भयो हो।
नमस्ते सबैजनालाई है। म चाहिँ यहाँ, मेरो नाम चाहिँ सुमन हो, अनि म चाहिँ यहाँ रौसे जम्बकबाट। दाजुलाई भेटेर चाहिँ एकदम अब खुसी लाग्यो हुन्छ नि। उहाँले अब जति सक्दो चाहिँ उहाँकोबाट धेरै हेल्प गर्नुभएको छ है। अनि तपाईँको युट्युब फ्यामिलीबाट पनि धेरै हेल्प पाएको छौँ हामीले हो। तपाईँलाई धेरै धेरै धन्यवाद छ हो। म हात जोड्दै है सबैलाई हेल्प गरिदिनुहोस् भन्न चाहन्छु।
हुन्छ, हुन्छ, thank you ल।
हुन्छ, thank you.
ल, ल, हुन्छ, बाई। झ्याम्मै 40,000 बुझाएर चाहिँ हिँडेँ है केटा है। अब धन्यवाद त हजुरलाई जति नै भन्यो भने कम्ती नै हुन्छ है। त्यही हो, ब्लेसिङ्स हुन्छ। उहाँहरूले मुटुबाट मनबाट सम्झेर नै भन्नुहुन्छ नि जे पनि होइन। त्यही हो, उहाँहरूको मनमै छ नि अब दुःख पिर त अब कस्तो चाहिँ हुन्छ होला अब होइन मान्छेलाई परेको बेलामा। तर यसरी परेको बेलामा हजुरहरूले यसरी सघाइदिनु हुँदैछ क्या, के भन्नु अब तपाईँहरूलाई। तोप हो नि तोप तपाईँहरू। कहाँ गाडी टर्न गर्नुपर्ने हो, अब तलै जानुपर्ने हो क्या हो? ए तल गर्छु है। केटा घुम्दै फिर्दै कहाँ आइपुग्यो होला? गोल्फ ग्राउन्डतिर। यहाँ चाहिँ एकजना मान्छेलाई भेट्नु आयो क्या, उसको चाहिँ यहाँ परिरहेको छ नि त ड्युटी है। नमस्ते सर। नमस्ते मात्रै हो।
सबै युट्युब परिवारलाई।
दामी। हाम्रो लौरेको चाहिँ अहिले
चौरे भइरहेछ।
रिटायर आर्मी हो, त्यसले गर्दा यहाँ आर्मीमै परिरहेको छ, गोल्फ ग्राउन्डमा ड्युटी परिरहेको छ उसको हो। दिनको कति छाप्दैछ अरे?
200।
दिनको 200 अरे, साँच्चीकै 200 हो? उसको चाहिँ इलेक्सन ड्युटी परिरहेको छ नि त होइन। अनि मैले टक्क फोन गरेर चाहिँ यहाँनिर भेटौँ हामी, कफी सफी खाउँ भनेर चाहिँ यहाँनिर आएको भेटघाट धेरै दिन बाद। ओके सर, कफी भन्यो नि त। आइपुग्ने साथै हाम्रो कफी पनि रेडी है त। लौरेलाई भनिराख है भनेको थिएँ। लु चियर्स है त हजुरहरूलाई। आज एकदम 3 बजीको कफी चाहिँ यहाँ हुँदैछ। चियर्स है हजुरलाई।
गोल्फ ग्राउन्डमा।
आहा, मजा आयो। अनि तिम्रो एउटा सरप्राइज छ, त्यो चाहिँ अहिले म भन्दिनँ। तिम्रो ड्युटी कहिले सक्छ?
के सरप्राइज अब ड्युटी खै भनेको छैन कहिले हामीले त अब।
हँ? ड्युटी जुन दिन सक्छ एक दिन फ्री निकालेर मलाई भन्नु पर्यो। ओके?
सरप्राइज छ।
लु, कफीको मतलब सरप्राइज के होला?
के छ कुनि?
कहाँ भन्ने हो त्यो त भन्ने होइन नि, अब खतरा छ नि अब। न रिजर्भ छ कि 6-7 दिनको टुर छ कि।
त्यही राम्रो बरु।
त्यही राम्रो।
अरूभन्दा। यहाँ त होइन, इलेक्सन ड्युटी गरेर अत्तु भइसक्यो अन्त। कहाँ छैन अन्त। अलिअलि अब सिजन लाग्दा पनि छैन अन्त।
खतम।
ड्युटी गरेर खतम अन्त। कहिलेदेखि 1 महिना हुन आँट्यो गरेको।
आज चाहिँ कहीँ जानु परेन?
आज राति गरेर आएको।
ए, राति नै?
गएँ नि।
ए, हो?
बिहान गएर, राति गएर, अघि बिहान गएर, अहिले अर्को गएको छ हो।
ए, हो।
म चाहिँ बसिरहेको।
ए, हो।
निन्द्रा लागेर सुतिदिएको एकदम।
ठिकै छ। कफी पिएर केटा चाहिँ निक्लेको अब हो। लौरेलाई भेटेर धेरै खुसी लाग्यो, धेरै दिन बाद।
धेरै दिन बाद मलाई पनि खुसी लाग्यो, धेरै दिन बाद चढ्यो।
मिनी फर्चुमा।
मिनी फर्चुमा। ठुलो फर्चु आउँछ जस्तो लाग्दैछ।
लट्री पऱ्यो भने आउँछ, त्यहाँदेखि जानुपर्छ ल हामी।
जानुपर्छ। ल, सबैजनालाई बाई बाई, फेरि भेटौँ चाँडैभन्दा चाँडै।
ल, बाई। ड्युटी सकेर चाहिँ मलाई एकपल्ट इन्फर्म गर है, तिम्रो एउटा सरप्राइज छ, के छ म त्यति बेला भनौँला।
खोइ अब जो जसले 9-10 दिनको ट्रिप दिन्छ जस्तो लाग्दैछ मलाई, एकदम भित्रबाट खुसी भइरहेको छ। 9-10 दिनको भयो भने त।
ल, गयो, ल, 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 बाई। ल, ल, बाई, ल, सी यू। ल, अब चाहिँ म सिधै घरतिर है त, सरर है। यस, यहाँ मजाले कफी पियो, अनि परतिर गएर गाडी घुमाएर चाहिँ फर्केँ क्या है।
आजको भ्लग चाहिँ मुमा र म भएर एन्ड गर्ने। घरमा कोही हुनुहुँदैन, बुवा जानु भएको छ क्लब, म्यारी पनि गएको छ भोट लाउनु, ढोलु गएको छ इलेक्सनको ड्युटी है। अनि अघि नै आएर कतिवटा कामहरू थियो त्यो गरेँ। अनि अहिले टक्कै 8:30 भएछ। अनि यहाँ चाहिँ आज हाम्रो छ बेलुकाको चिकन कौडी। यो चाहिँ अब कुखुराको मासु मुमाले पकाउनुहुन्छ, मुमाले कौडी हो। अनि मस्त यहाँनिर होक्कै जाने फेरि रमक मात्रै हो। पक्रिनु छिटो, यो म्युट गर्नु।
जहिले मेरो नि उदाङै पार्नु।
कपिराइट आउँछ नि मुमा, अन्त यो गऱ्यो भने चाहिँ हो। त्यस्तै त्यो कथा आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पऱ्यो मुमा।
Bye.
Thank you for watching this video. Okay, bye bye. Take care. Love you too, family.